नेपालमा हरेक वर्ष लाखौं विद्यार्थी स्नातक गर्छन्, तर जागिर पाइँदैनन्। डिग्री छ, ज्ञान छ, तर अवसर छैनन्। के नेपालको शिक्षा प्रणाली विद्यार्थीहरूको लागि सफल बनाइरहेको छ कि केवल यो एउटा मात्रै ट्र्याप हो? आज हामी नेपालकै शिक्षा प्रणालीको ठुलो समस्याबारे गहिरो छलफल गरिनेछौँ। किन विद्यार्थीहरू बेरोजगार छन्, तर यसको समस्याको समाधानहरू के के हुन सक्छन्, त्यो सम्बन्धी पनि हामी छलफल गर्नेछौँ। नेपालको शिक्षा प्रणाली कस्तो छ? नेपाल शिक्षा प्रणाली अहिले पनि पुरानै शैलीमा चलिरहेको छ। हामीलाई स्कुलमा गणित, विज्ञान, इतिहास पढाइन्छन्, तर जीवन उपयोगी सिपहरू सिकाइँदैनन्। किन? थ्योरी धेरै, व्यवहारिक ज्ञान कम छ। पाठ्यक्रम उही 30-40 वर्ष पुरानो छ। विद्यार्थीहरूलाई केवल परीक्षामा पास हुने मानसिकता बोकाइन्छन्। स्कुल र कलेजले बजारको माग अनुसार शिक्षा पनि दिँदैनन्। नतिजा, विद्यार्थीहरू स्नातक गरेपछि जागिर खोज्न सङ्घर्ष गर्नुपर्छन्, भौतार्नु पनि पर्छन्। किन नेपालमा शिक्षा ट्र्याप बनिरहेको छ? पुरानो र व्यवहारिक पाठ्यक्रम। कलेज, स्कुलहरू अझै पनि 30-40 वर्ष पुराना किताबहरू प्रयोग गर्छन्। नयाँ प्रविधि, व्यावसायिक सिप वा डिजिटल प्रविधिहरूबारे केही पढाइँदैनन्। बजारमा AI, digital marketing, IT, entrepreneurship जस्ता विषयहरू आवश्यक छन्, तर कलेजमा छैनन्। सिप र रोजगार बीचको असमानता। नेपालका विद्यार्थीहरू डिग्री लिन्छन्, तर व्यावहारिक सिप सिक्दैनन्। इन्टरप्रेनरसिप, प्रोजेक्ट आधारित सिकाइ र उद्यमशीलता तालिम छैनन्। नतिजा उही, डिग्री लिएर पनि जागिर पाउन सक्दैनन्। अब सबभन्दा ठुलो कुरा यहाँ छन्, बेरोजगारीको समस्या। नेपालमा रोजगारी सृजना गर्न उद्योगहरू कम छन्। सरकारी जागिर सीमित छन्। निजी क्षेत्रमा सिपयुक्त जनशक्ति खोजिन्छन्। बेरोजगारको डरले विद्यार्थीहरू विदेश जान बाध्य भएका छन्। विदेशी मोह, ब्रेन ड्रेन। विद्यार्थीहरू नेपालमा अवसर नपाएर विदेश जान बाध्य भएका छन्। विदेशमा सिप सिकेका युवाहरू नेपाल फर्कन चाहँदैनन्। किन? किनकि नेपालमा जागिर छैनन्, सीमित छन्। नेपालको अर्थतन्त्र सिपयुक्त जनशक्ति बिना कमजोर बन्दै गइरहेको छन्। यसरी शिक्षा प्रणाली विद्यार्थीहरूको लागि जागिर दिन नसकेपछि उनीहरू विदेश जान बाध्य हुन्छन्। यसरी शिक्षा प्रणालीले विद्यार्थीहरूलाई जागिर दिन नसकेपछि उनीहरू विदेश जान बाध्य छन्। विद्यार्थीहरू कसरी सफल हुन सक्छन्? अब प्रश्न उठ्छ, नेपालको शिक्षा प्रणालीको सुधार के गर्न सकिन्छ? व्यावहारिक शिक्षा प्रणाली लागू गरौँ। विद्यार्थीहरूलाई किताब मात्र होइनन्, सिप सिकाउन पढाइ दिनुपर्छन्। अनिवार्य इन्टर्नसिप, प्रोजेक्ट आधारित सिकाइ र व्यावसायिक तालिम दिनुपर्छन्। पाठ्यक्रम अपडेट गरौँ। AI, digital marketing, business, freelancing, coding जस्ता विषयहरू थप्नुपर्छ। प्रविधि र इनोभेसनमा लगानी गरौँ, रोजगार सृजना गरौँ। सरकारले नयाँ उद्योग खोल्न प्रोत्साहन दिनुपर्छन्। विद्यार्थीहरूलाई उद्यमशीलता बनाउन प्रेरित गर्नुपर्छन्। नेपालमै अवसर सृजना गरौँ। युवाहरूले नेपालमै व्यवसाय थाल्नुपर्छन्। डिजिटल प्लेटफर्म, फ्रिलान्सिङ, ई कमर्सको उपयोग गरौँ। यदि यी परिवर्तनहरू गरिएनन् भने हाम्रा भविष्यका पुस्ताहरू अझै पनि यही ट्र्यापमा फसिनेछ। विद्यार्थीहरूले गर्नुपर्ने पाँच महत्त्वपूर्ण कुराहरू। नेपालको शिक्षा प्रणालीले सुधार लिन्छ कि लिँदैनन्, त्यो समयको कुरा हो। तर तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले आफ्नो भविष्य आफै बनाउनु पर्छन्। क्लास बाहिरको शिक्षा लियौ, अनलाइन कोर्सहरू र नयाँ सिपहरू सिकौ। Digital skill, freelancing, graphic design, coding, video editing इत्यादि। जागिर खोज्ने होइनन्, सृजना गर्ने सोच राखौ। स्टार्टअप र उद्यमशीलता अर्थात् इन्टरप्रेनरसिपको सोच राखौ। नेपालमै नयाँ अवसर खोजौ, नेटवर्क बनाऊ, अनुभवी व्यक्तिहरूसँग सम्पर्क गरौ। व्यवसाय, उद्यमी र IT क्षेत्रका विद्यार्थीहरूसँग सम्पर्क बढाऊ। विदेश जानु अघि नेपालमा सम्भावना खोजौ, नेपालमा राम्रो अवसर खोजौ। यदि विदेश जानै परे भविष्यमा नेपाल फर्केर केही योगदान गर्ने सोच राखौ। आत्मनिर्भर बन्ने प्रयास गरौँ। डिजिटल माध्यमबाट पैसा कमाउन तरिका खोजौँ। आफ्नो सिपलाई मूल्यवान बनाऊ। नेपालको शिक्षा प्रणाली परिवर्तन नगरेसम्म यहाँका विद्यार्थीहरू यसरी नै बेरोजगार रहनेछन्। अब हामीले सोच्ने बेला आएको छन्। शिक्षा जागिरको लागि मात्रै होइन, भविष्यको निर्माणको लागि हुनुपर्छन्। अब तपाईँको विचार, नेपालको शिक्षा प्रणाली सुधार गर्न के गर्नुपर्छन्? कृपया कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिसर्नुहोस्।